के छ जनता, स्वागत छ राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मिस्टर डीको जन्मदिन पर्न सफल भएको छ। मिस्टर डीलाई जन्मदिनको लाखौं लाख शुभकामना भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट मिस्टर डी सम्बन्धी नै अपडेट पर्न सफल भएको छ। मिस्टर डीको तर्फबाट जति पनि सङ्घहरू आएका छन् हामीले सुनिरहेका छौँ, प्राय सङ्घहरू देशभक्ति धारका हुन्छन्, जस्तो बन्दैछ नेपाल खाडी जस्ता सङ्घहरूले चाहिँ आफ्नो बेग्लै छाप छोडिरहनु भएको। मिस्टर डीको तर्फबाट यो चोटि मेड इन नेपाल सङ्घ चाहिँ सार्वजनिक भएको छ।
यस्तै छ पारा हाम्रो, यस्तै छ ताल, हामी झुक्दैनौ, हामी मान्छे मेड इन नेपाल। यस्तै छ पारा हाम्रो, यस्तै छ ताल, हामी झुक्दैनौ, हामी मान्छे मेड इन नेपाल। हातमा बाइक ली, खुँडामा नाइकी, कप्स त आउँछ जान्छ, देखाउँछु आइडी। आइसको चेन होइन सिको राइसली, तराईको गर्मीमा गोजीमा आइसी।
यो सङ्घको हामीले टिजर हेरिरहँदा मिस्टर डीलाई कतिपय ऱ्यापरहरूले, जो नेपाली ऱ्यापरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामी ऱ्यापरै मान्दैनौँ जस्तो कुराहरू मिस्टर डीको सङ्घलाई ऱ्यापभित्र राख्न सकिँदैन भनेर विभिन्न इन्टरभ्यूहरूमा भनिरहेको अवस्थामा त्यस्ताको रिप्लाई हो कि भनेर बुझिरहनु भएको थियो। तर सङ्घभित्र जाँदा हामीले त्यो चाहिँ पाउँदैनौँ। फुल सङ्घ सार्वजनिक भइसकेको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
धेरैले प्रश्न सोध्छन् मलाई, तेरो सङ्गीत किन यस्तो छ? मलाई मेरो सङ्गीत सङ्गीत मात्र नभएर आफ्नो ठाउँको, आफ्नो देशको माटोको गन्ध हो जस्तो लाग्छ। त्यसैले यस्तै छ मेरो सङ्गीत।
त्यसै गरी आजको लागि अर्को अपडेट वाइबा बुद्ध सम्बन्धी अपडेट दिन चाहन्छु। वाइबा बुद्धको तर्फबाट अपकमिङ सङ्ग आउँदैछ। यो सङ्ग कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। यो सङ्गको बारेमा फुल अपडेट थाहा पाउन चाहनुहुन्छ भने वाइबा एसपी भ्लगमा गएर हेर्न सक्नुहुनेछ।
ल गाइज, म चाहिँ अहिले बौद्धमा छु, काममा हो होइन। अनि मेरो चाहिँ प्रोसेस, भिडियोको प्रोसेस चलिरहेछ, काम पुरा हुँदैछ। 27-28 डेज भइसक्यो म त्यो भिडियोमा अहिले हिँडिरहेको। सो अनि यो पालि प्रोजेक्ट एकदम ब्याङ्गर, एकदम एफ्रोमा छ होइन। सो हजुरहरूले मन पराउँछ जस्तो लाग्छ। सो let's go guys, काम हुँदैछ, म हजुरहरूलाई कामको अपडेट दिँदै गर्छु। भ्लग पनि आउँछ चलपल हो कि क्या हो गर्दै इस गर्दै यता ल।
अब चाहिँ एस्टिमेट सम्बन्धी दुईटा अपडेट रहेका छन्, ती अपडेट जोड्न चाहन्छु। यो देखाइरहेको युट्युब च्यानल सेन्टर एक्सबाट चाहिँ इन्डियन हिपहप आर्टिस्टहरूको चाहिँ विभिन्न न्युजहरू कभर हुँदै जान्छ। त्यसमा एस्टिमेटको पनि न्युज सार्वजनिक भएको छ। सेन्टर एक्स युट्युब च्यानलबाट 3 वर्ष अगाडि चाहिँ यम बुद्धको बायोग्राफी पनि सार्वजनिक भएको थियो भने सोही च्यानलबाट एस्टिमेटको मङ्क लाइफ, इन्डियामा एस्टिमेटको इन्डिया सङको बारेमा चाहिँ चर्चा कस्तो रहेको छ अनि एस्टिमेटलाई इन्डियाका ऱ्यापरहरूले कसरी चिनिरहनु भएको छ, इन्डियाका अडियन्सहरूले कसरी चिनिरहनु भएको छ अनि एस्टिमेटको भिजन के रहेको छ भनेर चाहिँ एउटा इन्डियनले चाहिँ खुलेर प्रशंसा गरिरहनु भएको छ। एस्टिमेटको इन्डिया सङ, स्टाइलिस सङ र कलिउड एल्बमको बारेमा पुरापुरी प्रशंसा गरिरहनु भएको छ। यो एस्टिमेटले देखेको सपना अन्तर्गत पर्दछ अनि त्यही भएर मैले यो न्युज कभर गरेको छु। के भन्नुभएको छ यमबुद्धको विषयलाई लिएर अनि एस्टिमेटको विषयमा तपाईँले हेर्न सक्नुहुनेछ। फुल भिडियोको लिङ्क तल हुनेछ।
हाउएवर 2015 में उस बच्चे ने ठान लिया कि उसे म्यूजिक भी परस्यू करना चाहिए और 15 साल की उम्र में उसे हिप हॉप म्यूजिक से लगाव हो गया। और हमें तो पता ही है नेप हॉप जो है वो सबसे फास्टेस्ट ग्रो हुआ था पूरे south Asian hip hop scene में। इवन मैं तो कहूंगा इंडियन हिप हॉप से थोड़ा और पहले नेप हॉप में म्यूजिकल रेवोल्यूशन आया था। मतलब ना केवल म्यूजिक वाइज बल्कि जो ऑडियंस है वो भी जल्दी अडेप्ट हो गई थी नेप हॉप म्यूजिक से। All credits goes to the underground artist of nep hop, जिन्होंने शुरू से ही नेप हॉप को अपने कंधों पे उठा रखा था। Nep hop means Nepali hip hop and of course thanks to the legend late great Yama Buddha. Cause Yama दाई ने जो किया है नेप हॉप में, वो भी उस टाइम पे, वो वाकई काबिल तारीफ है। हमारी कहानी का हीरो मॉन्क की पढ़ाई पे एक अनिश्चित विराम चिन्ह लगाने के बाद 2015 से हिप हॉप में इन्वॉल्व होने लगा एंड धीरे-धीरे गाने वगैरह भी लिखने लग गया था। और 2017 में ऑफिशियली अपना करियर म्यूजिक चुना उस लड़के ने और अपने कास्ट नेम संगे तमंग के इनिशियल ST को लेके ये बन गए ST man. कुछ ऐसा हुआ कि मैं यूट्यूब पे कुछ देख रहा था और अचानक मेरे सामने एक गाने का ट्रेलर आया एंड उस गाने का टाइटल था India. But thumbnail and artist का ड्रिप वगैरह देख के मुझे ऐसा लगा नहीं कि ये कोई DHH या फिर पाकिस्तानी हिप हॉप या फिर नेप हॉप का वीडियो या आर्टिस्ट होंगे। मुझे सच में लगा कोई इंटरनेशनल आर्टिस्ट होगा एंड मैंने ऐसे ही उस वीडियो को क्लिक किया, कॉज टाइटल इंडिया था एंड जैसे ही वो ट्रेलर चालू हुआ उसमें जो हुक था वो हिंदी में था and I was like okay and that was very catchy. But मैंने सोचा यार चलो होगा यार कुछ, चलो जाने दो। लेकिन कुछ दिन बाद वो गाना रिलीज हुआ एंड देखते ही देखते वो गाना ट्रेंडिंग सेक्शन में भी पहुंच गया। मैंने उस गाने को जब पहली बार देखा तो मुझे ये विश्वास ही नहीं हुआ कि ये विजुअल्स और प्रेजेंटेशन अपने यहाँ मीन्स हमारे पड़ोसी देश नेपाल में ही हो रहा है। एंड गाना भी काफी कैची था। यस, मैं बात कर रहा हूँ एसटी मैन के सॉन्ग इंडिया की, जिसमें उनके साथ फीचर्ड है बहुत ही खतरनाक आर्टिस्ट लाइक लिल झोला, यंग 22 एंड लिल नोरजा। वेल, जो कहानी मैंने बताई थी एसटी मैन की शुरू में कि कैसे उनकी मोनेस्ट्री की पढ़ाई बंद हो गई थी, या कह सकते हैं कि एक अनिश्चित काल के लिए विराम लग गया है और वो कभी भी वापस जा सकते हैं, कॉज पता नहीं उसका बुलावा कब भी आ सकता है। वेल, मोनेस्ट्री से आने के बाद वो जब अपने घर पे अपने फैमिली को सपोर्ट कर रहे थे तब भी उन्होंने अपने पैशन को ही फॉलो किया। बेसिकली वो हर एक क्रिएटिव चीज करते थे, लाइक पोएम्स लिखना, शॉर्ट फिल्म्स बनाना, कहानी लिखना एक्सेट्रा। और उनके फैमिली में देखा जाए तो उनके अलावा उनके दो भाई और एक बहन भी है। तो इन्हीं सब रिस्पॉन्सिबिलिटीज के बीच में एसटी ने अपना विजन डेवलप किया कि उन्हें आगे क्या करना है। कुछ शॉर्ट फिल्म्स एक्सपेरिमेंट के तौर पे उन्होंने बनाया एंड तब उन्हें रियलाइज हुआ कि उन्हें म्यूजिक में भी अपना करियर आगे बढ़ाना चाहिए। और अब बात करते हैं नेपहॉप के इम्पैक्ट के बारे में कि कैसे ये साउथ एशियन म्यूजिक में ये लोग अपनी पकड़ और मजबूत कर रहे हैं। जिस स्पीड से नेपहॉप ग्रो हो रहा है, डेफिनेटली वो एक स्ट्रॉन्ग कंपटीशन है इंडियन हिप हॉप सीन के लिए भी। मतलब ये एक हेल्दी कंपटीशन है और ऐसा होना भी चाहिए। अपने यहाँ ऐसे बहुत कम आर्टिस्ट है जो कुछ अलग कर रहे हैं और बेसिकली देखा जाए तो इधर एक ही पैटर्न को फॉलो कर रहे हैं सब लोग हिप हॉप में। बट नेपहॉप में जो आर्टिस्ट है वो नए नए एक्सपेरिमेंट्स करते रहते हैं और अपने यहाँ ऐसा कोई आर्टिस्ट करता है एक्सपेरिमेंट तो उसे इनिशियली सपोर्ट नहीं बल्कि काफी ज्यादा हेट मिलता है। और इसी वजह से उस आर्टिस्ट को भी मजबूर होकर जो पब्लिक डिमांड है, मतलब जो म्यूजिक चलता आ रहा है या चल रहा है, उस टाइप का ही म्यूजिक बनाना पड़ता है। तो आप लोग भी अगर ऐसा कोई आर्टिस्ट है जो डिफरेंट कर रहा है तो उन्हें सपोर्ट करना, ताकि इंडियन हिप हॉप और भी तेजी से ग्रो हो और इवोल्यूट करे।
त्यसै गरी एसटीमेनको प्रसङ्गमा PYL पोडकास्टमा चाहिँ एसटीमेनलाई गेस्टको रूपमा हामीले देखेका छौँ। यो भिडियो गएर हेर्नुभयो भने चाहिँ एसटीमेनले इन्डिया सङको बारेमा खुलेर कुराकानी गर्नुभएको छ। त्यसै गरी इन्डियन ऱ्यापरहरूले चाहिँ कसरी रियाक्ट गर्नुभयो इन्डिया सङलाई त्यो विषयमा कुराकानी गर्नुभएको छ। एसटीमेन MTV hustle 4मा चाहिँ जाँदै हुनुहुन्छ, साकारसँग कोलाबोरेसन आउँदैछ, यो विषयमा चाहिँ कुराकानी भएका थिए। योभन्दा अगाडि मैले सार्वजनिक गरिसकेको छु भने एसटीमेनको कलिउड एल्बमबाट दुईवटा सङ युट्युब च्यानलमा सार्वजनिक भएका छन्। दुईटै सङहरू अहिले पनि ट्रेन्डिङमा रहेको अवस्थामा एसटीमेनको तर्फबाट साकारसँग कोलाबोरेसन सँग आउँदैछ कलिउड भनेर भने साकारसँग 17 अगस्तमा चाहिँ LOD काठमाडौँमा चाहिँ साकार र एसटीमेनको चाहिँ सो हुन गइरहेको छ। अब बुझ्न मन लागेको कुरा साकार अरू ऱ्यापरहरूसँग त्यति धेरै क्लोज छैनन्, कोलाबोरेसन पनि गरिरहेका छैनन्, तर साकार र एसटीमेनको सम्बन्ध यति धेरै गहिरो रहेको छ कि यो सम्बन्ध कसरी स्थापित हुन पुगेको थियो त यो विषयमा तपाईँलाई भिडियो देखाउन चाहन्छु।
चिनजान कहिलेदेखि भयो?
चिना मेरो ए स्टोरी बवाल छ, त्यो पनि बवाल छ। ठ्याक्कै मेरो मुसीको छोरा निक्लेको थियो होइन दाइ, अनि ऊ चाहिँ अनि ऊ पनि ऱ्यापबाट निक्लेको रहेछ। उसले भनिरहन्छ मलाई चाहिँ म चाहिँ उस यो कुरालाई चाहिँ इन्सपिरेसन जसरी लिन्छु क्या। उसले भन्छ मलाई दाइ होइन, यसरी चाहिँ मैले भेटेको तिमीलाई भनेर हुन्छ नि। ऊ ऱ्यापबाट निक्लेको रहेछ, अनि निक्लिने बित्तिकै ट्र्याप नेपालमा गयो अरे, हाइप दाइकोमा सुन्नुभएको छ ट्र्याप नेपाल?
Trap Nepal,
hype दाइकोमा जानुभएको रहेछ। अनि त्यहाँ दिदीलाई सोध्नु भएको छ अहिलेको लेटेस्ट को छ भनेर, अनि मेरो भिडियो देखाउनु पऱ्यो क्या, साइको लागेर क्या, को यो खायो अहिले अब क्रेजी छ भनेर लाग्यो अरे। अनि उसलाई चाहिँ खतरा मन पराएर छ, उसले गुनगुनाइरहेको छ, अनि साकारले हुन्छ नि। अनि एकचोटि अनि म चाहिँ ठ्याक्क काम नाम दामको म्युजिक भिडियो लागि म झोलेसँग भेट्नको लागि झोले घर गएको थियो। अनि ऊ चाहिँ माथि पुरा पुल दिइरहेको छ, उसले चाहिँ मलाई तल माथिबाटै देखिसकेको रहेछ क्या, म हुन्छ नि माथि आइरहेको। अनि आउनु बित्तिकै साकार देखेँ मैले होइन, देख्ने बित्तिकै ला यो त अब उसको त मान्छेले बाहिरबाट फर्स्ट टाइम भेट्दाखेरि त, फर्स्ट टाइम भन्नाले नदेख्दाखेरि त उसलाई नदेख्दाखेरि त भिडियोमा त हेर्दाखेरि त पागल छ यो त, क्रेजी साइको हो भन्छ नि, होइन कि दाइ कस्तो दामी कि दाइ, अपुइ दाइ बोल्दैन जस्तो फिल भएको थियो नि त।
डाउन टु अर्थ।
आउने बित्तिकै एसटी पप भइहाल्छ, गर्नुपर्छ हुन्छ नि दाइ, यति मोटिभेट गऱ्यो नि। झन् म त गुम्बामा हुँदाखेरि हेरेको मान्छेहरू नि त लाउरे दाइ साकारहरू हुन्छ नि, अनि क्रेजी लाग्दिरहेको कि ल यस्तो हुन्छ नि। अनि त्यसरी ल गर्नुपर्छ है फिचर कोल्याब गर्नुपर्छ अरे होइन, ल हुन्छ एल्बम आउँदैछ गरौँ न भनेको। अनि भइहाल्यो एकैछिनमा भयो, ऱ्याप स्टार भन्ने म खतरा भर्स हान्दैछ।
ओके,
अरू यो टाइम पनि अनि ल गरौँ न एउटा गीत छ भनेको। ओके,
कहिले हुन्छ अब रेकर्ड, के छ प्लान?
रेकर्ड अब आउँछ होला 2-4 कति टाइम लाग्छ उसलाई अहिले हुन्छ
अहिले कन्ट्याक्टमा हुनुहुन्छ तपाईँहरू यहाँ? जस राम्रो कोल्याब होस्, किनभने कोल्याब एकदम इम्पोर्टेन्ट छ नेपाली ऱ्याप इन्डस्ट्रीमा, किनभने सानो सर्कल छ नि त, होइन, यसलाई ग्रो गर्नुपर्छ।
दाइ। सही हो दाइ,
सो I think एउटा राम्रो राम्रो ऱ्यापर्सहरू कोल्याब गरेर अझ बिगर वेमा जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो दाइ, मलाई पनि त्यही लाग्छ। अलिक ग्रो हुने हिसाबले चाहिँ काम, जुनै पनि काम गर्दा चाहिँ ग्रो होस् भन्ने लाग्छ क्या। काम त जसले पनि गर्ला नि दाइ, ग्रो भएन भने त त्यो के काम के दाइ।
ओके।
हामी चाहिँ ग्रो हुने हिसाबले काम गरौँ न भन्ने हिसाबले चाहिँ बरु टाइम लिन्छौँ हरेक कुरामा, भिजुअली, अडियो वाइज सब।
आजको लागि अपडेटहरू यति नै थिए। आवाज सुनेर थाहा पाइसक्नु भएको छ होला, जसो तसो अपडेट दिने कोसिस गरेको छु। फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित भइ नै हाल्छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।